अनुहार हेर्न।
यसले पो म खिचिदिन्छु।
केही
अस्तिको थियो अरू।
Yes, okay, okay.
Thank you.
ल ल ल
1, 2, 3, go.
यस्तो छ है त, मिलिहाल्छ नि।
देखाउनु मिल्छ?
हेलो साथीहरू, welcome to my new video. साथीहरू, आज चाहिँ म कहाँ छु भन्दाखेरि यो घर पछाडिको घर देखिसक्नुभयो होला। पछाडिको घर चाहिँ अजय दाई र अजय दाईको मूल घर हो। ठ्याक्कै यो घर चाहिँ मूल घर अरे, यो घर चाहिँ सेकेन्ड घर हो। सो अहिले चाहिँ म भोजपुर आएको छु। भोजपुर चाहिँ अजय दाई, रिकेश दाई अनि म आएको छौँ। सो सिनहरू पनि दामी देखाएको छैन त, क्या दामी देखिरहेको छ कि, अझै मजाले खुलाएको छैन, दामी देखिरहेको छैन त, क्या सही छ। सो हामी भोजपुर चाहिँ हिजो आएको हो। हल्का हल्का मैले खिचाएको छु मैले, त्यो म देखाउने छु। सुरुमा देखिसक्नु भयो होला हजुरहरूले। सो अनि हिजो हामीले अन्डाहरू खाएको छौँ, अन्डा भन्नाले यसको हेनको अन्डा खाएको छौँ, कुखुराको, अनि एक दुईवटा कुराहरू खाएको छौँ। त्यो म हालिदिन्छु बिचमा, हेर्नु होला।
Cheers ल। Thank you Ajay.
Yes, okay, okay.
ल ल ल।
1, 2, 3, go. खायो खायो। उसले निलिसक्यो।
मिठो रहेछ त।
मिठो हुन्छ नि, हल्का नुनै हुन्छ त्यसमा।
यसको हालत पत्ला भयो यार। यसले निलो
Lion, you are the first person, new person to try this. त्यही भएर तिमी नै गर। सो अलिकति तितो हुन्छ टेस्ट होइन, तर it's new experience, तिमीले खाएको हुनुपर्छ।
घ्याम्मै घ्याम्पै पुर्लुकै दुइटै
हुँदैन
उता खै
होइन, म पहिला आयनको एक्सप्रेस
लु यहाँ चाहिँ लगेर खाऊ है, यो कसले तिमीहरू बाँडेर खाऊ। काकालाई पनि देऊ,
ल।
आमाले पनि खानुहुन्छ नि अलिअलि।
आमालाई उफ्राएको।
तिती छ है, मिठो छ, तर अर्कै फाल्टै टेस्ट हुन्छ क्या। तिते पनि भन्छ होइन, के भन्छ? तिते पनि भन्छ यसलाई।
म चाख्दिनँ।
यहाँ चाहिँ अब दुईजनै दाईहरू एडिट गर्दै हुन्छ हिजो खिचेको भिडियोहरू। मैले त हिजो खिचिन टाउको दुखेर वाइल्ड भएको थियो। सो के नभए दाई नलाउने, मेरो यत्तिकै छ।
यो लाएर खिच्छौ, यो लाएर खिच्छौ नि तिम्रो इन्ट्रो।
दाईहरू चाहिँ एडिट गर्दै हुन्छ। अझै दाईको पनि आजै आउँछ। आज भनेपछि
मेरो नि अझै हुन्छ।
यो आज कहिले रेकर्ड भन्दा यो ट्युसडे हो, ट्युसडे दाईको भिडियो आउँछ। अनि आइसक्यो ट्युसडे, मेरो भिडियो आउन अगाडि आइसक्यो।
आइसक्यो।
अनि यहाँ दाईकोमा चाहिँ देखिसक्नुभयो होला मैले हाँस अरे कुखुराको अन्डा खाएको देखिसक्नुभयो।
हाँस होइन हौ, कुखुराको टेस्टिकल्स, अन्डा होइन टेस्टिकल्स,
अन्डा त हुन्छ नि, अन्डाको त्यही खाएको देखिसक्नुभयो।
अन्डाकोस।
सो कस्तो लाग्यो कमेन्टमा गरिदिनु। मेरो न थोरै हालिरहेको छु मैले हेर्नु, किनभने
औला आयन लेख्नु, साला आयनलाई त कुकुरको पनि खुवाउनु पर्छ एक दिन।
दाइ कुकुर त को खान्छ
सबै खान्छ यार यसले त यार।
होइन, मिठो थियो हौ।
मिठो त मिठो थियो, तर त्यो
मैले खाँदा ठ्याक प्याट्ट फुट्यो क्या, पकाएको जस्तो क्या मिठो लाग्यो मलाई त।
बन्ड प्लेस
not that त फेरि हामी काँचो खाएको थियौँ नि त। हजुर सम्झिनु, त्यही सम्झिँदै खानु होला।
नसम्झनु भयो,
दाइलाई चाहिँ गाह्रो हो, मैले त खाएँ।
सक्दैन।
It was good, first time थियो, राम्रै थियो, त्यस्तो नराम्रो त लागेन।
Very good.
प्याट्ट खाएँ, फुटाएर निल्यो कि मैले 5 सेकेन्डमा खाइदिएँ मैले। दाइले चाहिँ निल्न सक्नु भएन। सो त्यही हो अहिलेको लागि। एकछिनमा अब हामी धान रोप्छौँ, धान रोपेको मेरो पार्ट थोरै देखाउँछु, अनि त्यसपछि माछाको पनि थोरै देखाउँछु, थोरै थोरै देखाउँछु। मेन चाहिँ दाइकोमा आइहाल्छ अहिले दाइकोमा। मेरोमा चाहिँ मैले गरेको थोरै थोरै मात्रै म खिच्छु। सो अहिले यति है। अहिले चाहिँ हामी भर्खर आली भन्छ नि त, आलु जोतेको यो दुईवटा चाहिँ दाइले लडाएको, दाइ यो फोटो चाहिँ दाइकोमा छ। यस्तो भयो सेतो लुगा यस्तो छ। अनि हामी यहाँ छौँ। अब हामी एकछिन रेस्ट गरेर धान रोप्छौँ।
यहाँको पानी खान्छौँ हामी।
यहाँको पानी खान्छ होइन त?
ऊ त्यहाँ ट्याङ्कीमा छ, ऊ त छ नि ट्याङ्की होइन, त्यो मूलको पानी हो।
अँ ए पक्नु है त, के चिप्लो भएछ।
अब त देखाउँछु।
सिस्नु छ? ए
अस्तिसम्म बाटो थियो,
माटो परिसकेपछि के फरक पर्दैन हौ।
पक्नु दाइ,
ओइ त्यो के छ
चप्पल चिप्लो छ नि फेरि।
सिस्नो छ, ऊ त सिस्नै रहेछ है,
ओके
यहाँबाट हेर्नु मिल्छ हौ भाइ,
त्यो ठुलो पाइलावाला सिस्नो रहेछ कि।
कहाँ
यहाँबाट हेर्नु मिल्छ।
रिकेशलाई देऊ न क्यामेरा।
ल
ऊ त टङ्की मुनि छ क्या, अब त्यहाँ जाउँ भने सिस्नुले चिल्छ, त्यहाँ मुनि चाहिँ पानी उम्रिन्छ क्या,
ए त्यही हो कालो। ए आफै
देखाउनु मिल्छ?
मिलिहाल्छ नि।
ओए
घटेछ है पानी त, पानी पर्ने सिजन हो नि।
देख्यौ? आएन प्योर वाटर
अनि यहाँबाट चाहिँ तल घरमा पनि आउँछ।
आएन, देखाउ त्यता। ल उता ओइ कहाँ छ आयो नि।
अहिले चाहिँ हामी हल्का हल जोतेर पसल गइरहेको छु म चाहिँ डिउ किन्नलाई। अनि दाइहरू चाहिँ पुरा खेतमा के के गर्दै हुन्छ पक्नुमा देखाउने छु है। अलिक थाकिने रहेछ खेतमा काम गर्दा त। अनि दाइहरू चाहिँ तल छन्, काम गर्दैछन् पुरा। अझ दाइहरू मिलाएका छन् खेतहरू। म चाहिँ पसल जान्छु। भुलले चाहिँ यस्तै छ, के गर्नु, यस्तो छ, खुट्टा छ अघि धोएँ। अब जिउ त कहाँ एकछिनमा नुहाउनुपर्छ सब काम सकेर। सो होप तपाईँहरूलाई नि नयाँ भिडियो मन परिरह्यो होला, नयाँ स्टाइल, मेरो जिन्दगी फर्स्ट एक्सपिरियन्स। सो होप थाकिने रहेछ। जाऊँ। सिन चाहिँ यस्तो छ र अहिले दामी देखिरहेछ। यहाँदेखि सिधै स्कुल आउँछ अरे, स्कुल पछि पसल छ अरे नजिक। अनि दुइटा माउन्टेनदेखि किन्नुपर्छ अनि ल्याउनुपर्छ। अनि फेरि अब चाहिँ धानहरू रोप्ने होला, धानहरू रोप्ने, त्यसपछि एकछिन रेस्ट गर्ने, अनि फेरि माछा मार्ने, त्यसपछि नुहाउने। सो होप तपाईँहरूलाई मेरो नयाँ एक्सपिरियन्स मन परिरह्यो होला, नयाँ स्टाइलको भ्लग, नयाँ स्टाइलको गेटअप। सो दुइटा डिउ लियौँ, प्लास्टिक चाहिँ रहेनछ। स्कुल चाहिँ यही हो मैले भनेको, अनि पसल चाहिँ यहाँ रहेछ। स्कुल चाहिँ 10 क्लाससम्म होला। अनि डिउ लियौँ, अब प्लास्टिक छैन अरे, हातमै बोक्नु पऱ्यो, के गर्नु है। यसो पनि फोहोर उसो पनि फोहोर छ हात त यस्तो सेतो छ नि यार, मान्छे यति सेतो छैन होला, पुरै हुन्छ क्युरे जस्तो क्या, कुइरेहरू जस्तो क्या सेतो। सो रमाइलो छ, नयाँ एक्सपिरियन्स, नयाँ स्टाइल। जिन्दगी यसरी बोकेको थिइनँ मैले बिउ पनि झोलामा बोक्ने बानी सधैँ। यति छोराछोरी बोके जस्तो फिल भएको छ यार मलाई, दुइटा छोराछोरी छ। सो कस्तो लागिरहेछ भन्नु होला कमेन्टमा, लाइक पनि गर्नु, सब्सक्राइब पनि गरेर भन्नु, सब्सक्राइब पनि गर्नु।
अनुहार हेर्न।
म खिचिदिन्छु। के खाएको है?
यो
जाँड
के खाएको? ए चेयर्स। कस्तो छ?
खतम।
मिठो रहेछ दादा र फ्रेस हुने रहेछ यार।
एउटा मुढा लिएर आउनु नै।
फ्रेस छैन, थकाइ चाहिँ मेटिँदो रहेछ।
त्यही त नि, थकाइ मेट्यो। अहिले चाहिँ जाँड खाइरहेको छु।
तिमी कसरी खिच्छौ? क्यामेरा पर्सन चाहिन्छ।
हाम्रो चाहिँ यहाँ सबै गऱ्यौँ, यो गरेको चाहिँ दाइकोमै आउँछ।
मै घर पुऱ्याउँछु।
सो थाक्यो, बहुत थाकिने रहेछ,
के आलु दमलाई के के भन्नु हुँदै थियो नि, डिस बुझ्यौ?
बहुत थाक्दो रहेछ यार। टाइम चाहिँ हाम्रो आधी घन्टा लाग्यो होला यहाँदेखि त्यहाँसम्म गऱ्यौँ। अझै माथि पनि बाँकी छ, त्यो पनि हामी गर्ने हो,
अनि कसले गर्छ त लन्ठु?
त्यो पनि गर्छौँ, त्यसपछि माछा मार्छौँ हामीले।
भन न, तिम्रो गाउँ पनि यहीँ रहेछ।
होइन नभन्नु त। यस्तो छ है त, के दामी देखिरहेछ यार। ओइ लुगाको हालत त खत्तम छ यार। ओइ यहाँ चाहिँ दाइ चाहिँ माछा मार्न गइरहेछन् दाइ चाहिँ। हामी यहाँ माछा मार्न आयौँ त्यो जोडेर। सो तपाईँहरूलाई रमाइलो लागिरहेछ। क्यामेराम्यान चाहिँ रिक्वेस्ट चाहिँ हुन्छ, यहाँ माछा मार्दै हुँदैछ अब दाइहरूले। त्यो भिडियो चाहिँ दाइकैमा आउँछ।
डर्छु यार सर्प जस्तो देखेर म त डर लाग्यो माछाले को हो त्यो?
थाक्यो। यसमा सर्प, हिजो यहाँ चाहिँ सर्प थियो, यहाँ सर्प हुन्थ्यो।
माछा उफ्रियो कि सर्प उफ्रियो? ए म निस्किन्छु यार।
कस्तो डराएको दाइ डर।
तिमी आउँदा त्यो त छाडिदिन्छु। हो यो चाहिँ यो त छ
कत्रो माछा हो आम्मा। ओइ ठुलो पनि रहेछ त।
माथि बोजूकोमा।
आमामा सब फोहोरै फोहोर रहेछ यतातिर मेरो। थाकियो साथीहरू, थाकियो। अहिले माछा मार्दै हुन्छ दाइहरूले चाहिँ, माछाको लागि गर्दै हुन्छ। म चाहिँ एकछिन रेस्ट गरिरह हो, उभिरह हो। सब हेर्नु न, हिलै हिलो लागेको छ मुखभरि पनि। ठिक छ, रमाइलो एक्सपिरियन्स भइरहेछ।
कहाँ गहिरो हुन्छ
त्यसलाई गहिरो भन्छ मुला।
न? I'm under the water भनेर खिच न।
आज ब्लू है पानी पानी
यसरी
बौला यार,
के भनेको के गर्छ है?
जिउ तल राख भनेको हौ, झुप्लुक्क लाएर हो के हुँदैन। कस्तो नराम्रो हौ। ल के गर्छु केटा,
गरौँ न मलाई कहाँ आउँछ
जिउ के जिउ झुप्लुक्क जिउमा जिउ के हो, कुण्डमा गर्छु नि हो, यति मात्रै हो।
के भारी फिल भयो यार मलाई,
पौडी खेल्न आउँदैन
लुगा लगाएको ठिकै छौ नि।
आउँदैन नि मलाई।
मलाई।
अहिले दुवैजना दाजुभाइ सर्टलेस गरेर यस्तो हान्नुहुन्छ।
300 इन्टु 7 कति हुन्छ? 3 7 छ
3 7 जा 27
3 7 21, 3 7 27 झ्याममा हान्छु। 3 7 21।
3 7 21।
21
2100 देऊ, सिकाइदिन्छु म।
किन 3 दिनको होस्
होइन, एक दिनको 300 कि 400 लिन्छ नि त दिव्यामा।
माछा पनि फेरि यसले
दिव्यामा 300 कि 400 लिन्छ नि त एक दिनको।
यता बन्द छ त आउनु।
सिक्छौ त्यहाँबाट तिमीले। न समात न क्यामेरा।
चिसो हुनु त।
भिज्दा केही हुँदैन कि, अलिअलि भिज्दा। डराउँछ यार।
ल one in life time experience आयो। हामी पैसा तिरेर नि पाउँदैन यस्तो। कहाँ हामीलाई अरूको बारेमा
के गर्दैछ के? मुख चाहिँ किन मुख गर्दैछ यसले?
ओ क्या दामी देखिरहेछ नि हजुरको त, क्या दामी देखेको छ सिन पछाडिको के।
त्यही भएर आफ्नो पेट हेर्दैछ।
ठिक छ, अब एकछिनमा म त छिर्छु, अब एकछिन झरौँ माथि। यो चाहिँ दाइहरूले माछा मारेको हुन्छ है। यो चाहिँ एउटा माछा चाहिँ मार्नुभयो, यसको सँग सानो माछा नै मरेछ। अहिले चाहिँ कच्चा खोजिरहन्छ दाइहरूले, यता कच्चा छ अरे, त्यही भएर
पर्दैन होला मलाई पनि त्यही लाग्छ होइन है। यहीँ ठुल्ठुलो रहेछ।
अहिले चाहिँ हामी नुहाउन आँटेको छौँ। दाइहरू रेडी भइसके। बिफोर र आफ्टर देखाउँछु है त मलाई नुहाएर है। अहिले यस्तो हुल्याउँछु, अब नुहाएपछि देखाउँछु।
ओहो, यो
यो चाहिँ आफ्टर है त साथीहरू, धोएर दाइको नै आफ्टर छ यता, उता धोइरहेको हुन्छ लुगा।
चड्डी धोइरहेछ।
यहाँ पानी पऱ्यो कि ठ्याक्कै नुहाउँदा नुहाउँदै मौसम दामी देखेको छ अहिले चाहिँ। सो यही हो, बिफोर एन्ड आफ्टर नुहाएर फ्रेस भयो अहिले चाहिँ बल्ल बल्ल। अब त्यत्रो नुहाएर त्यत्रो पानीमा गएर ठिकै छ। अब पनि मलाई यसो कट्टु सट्टु धुनु पऱ्यो अनि निस्किन्छौँ हामी। खाजा खानु है साथीहरू, खाजा।
अनि नेवारहरूको रक्सी निल्न सकिन्छ?
आमालाई खुवाउँछु म एकदिन।
भो म त खानु छोडेको जाँडो चाहिँ केही खान्न बाबु।
कसम भनेको।
म अस्कर
अस्तिको कति थियो हजुर?
अहिले म जाँडो सबै छोडिसकेको मैले यी मेरो देवरले खान्छ होइन, मेरो सट्टा होइन
अस्तिको त स्थिति हाम्रो अङ्कललाई नै खुवाउनु छ। काजी काका अब त्यहाँ कहिले आउनु कहिले आउनु।
मजा खानु।
खानुपर्छ दुई दिनको जिन्दगीमा, तर त राति चाहिँ कराउँदैन है।
अघि लास्ट।
अहिले चाहिँ हामी पुरा फ्रेसेस भएर यता अनि यता हामी आएको छौँ। लुगाहरू पनि अलिक मजाले लगाएको छौँ, अलिक चिसो चिसो रहेछ मौसमहरू, हावा चलिरहेछ। त्यो चिसो नभेटियोस् भनेर यस्तो लुगा लगाएको हो। अहिलेसम्म अर्को लुगा थियो, अहिले फेरि यस्तो लुगा आयो, ठिकै छ। सो हेरौँ के हुन्छ अब। अब एकछिनमा दाइहरूले माछा पकाउनुहुन्छ होला,
म हेर्छु अनि खान्छु।
म हेर्छु अनि खान्छु, खाएको भिडियो देखाउँछु ल।